काँक्रो बोकेर, 5वटा काँक्रो बोकेर। ए यस्तो कामदारी छोरा छ मेरो। ढिङ्कुली के के पो भने चिकन डायमन्ड रे। यस्तो मिठो हुन्छ नि हो। ड्युटी पुरा नगरी त कामै छैन। आज चाहिँ म बिहानै आएँ घाँस काट्नलाई। बिस्कुट खाँदै त्यो खाना त सक्यो, अब तलपट्टि हो आज त काट्ने क्या। पहिला बिस्कुट खाइसक्छु अनि बल्ल काट्न सुरु गर्छु। आफ्नो घरको मल नपुगेर अरूको घरमा मागेर कहाँ कहाँबाट बोकेर हालेको मल मकै यस्तो छ है। अझ भएन भएन फेरि विकासे मल पनि हालेको। यस्तो पाराले के खेती गर्नु? ए यत्रो यत्रो यता पनि त्यस्तै हो। यहाँ त पाक्न पनि थालिसक्यो। मेरो चाहिँ घाँसबारी पुगिसक्यो, बारी पनि हालिसकेँ मैले चाहिँ। अब घर जान्छु। आज मेरो घरमा काम छ टन्नै, त्यही भएर म चाहिँ अब हिँड्न लागेको साथीहरू। घाँसबारी पनि बिग्रियो क्या, टाढा होइन के अरे, बिग्रेन के फरक पर्दैन, टाढा भएको ए पुग्न चाहिँ हुन्छ भने नजिकै त हो। म चाहिँ अब हिँडेको। कस्तो चिप्लो आइया मरिगयो नि आमा। घाँसबारी मान्छे झन्डै पुगेको तल्लो अलक्क छुँदा नि पिडिक पिडिकै भएको छ फेरि मकै पनि छुन भएको छैन। यो चाहिँ हाम्रो घरमा फलेको काँक्रो हो। अस्ति एउटा खायो, यो चाहिँ दोस्रो।
दोस्रो
अब अर्को नि टिप्न बाँकी छ, त्यो पनि अहिले देखाउँछु।
हात गाडेर
मेरो पुन्टे नि खाँदैछ। मिठो खालको छ। अस्ति बाबु मैले खाएको छ, रास्तामा किराएर गोपेको छ क्या।
साँच्चै हो क्या हो, कस्तो कस्तो बास बास।
पानीले पखालिसकेको बर्खाको बेला। अब हामी चाहिँ यहाँ पराठ लिएर काँक्रो टिप्नु गएको। हाम्रो काँक्रो चाहिँ यता छ। हाम्रो मम्मी चाहिँ त्यहाँ काँक्रो देखाइरहनु भएको छ फोनमा। हामी चाहिँ यहाँ पराठमा काँक्रो बोक्न जाँदैछु। काँक्रा ए फर्सी यस्तो भएको छ।
कालो पनि छ
आमामा फर्सीको मुन्टा कसले खाने? आमामामा हाम्रो काँक्रो चाहिँ
टाढा है,
सेतो पनि यहीँ छ, कालो पनि यहीँ छ।
यो छवटा है देख्नु होला यस्तो रातो रङको
यत्रो त्यहाँ भित्रभित्र पनि छ, त्यहाँभित्र कालो छ।
ऊ त माथि छ एउटा कालो है।
अनि त्यसपछि यहाँ फर्सीको यस्तो छ, बिजोग छ, बिजोग फर्सीको झ्याल बिजोग छ। यहाँ तल खुर्सानी, चिप्ले भिडी नि, चिप्ले भिडी नि खाने बेला भएको छ मम्मी। छिप्पी जान्छ, छिप्पीपछि त फेरि मिठो हुन्न। यहाँ
चाड बनाएर काँक्रै काँक्रो आउनु है।
यो काँक्रो, यो बिउ चाहिँ हाम्रो बाबाले विदेशबाट ल्याउनु भएको हो। यो कालोवाला चाहिँ यति लामो छ।
राम्रोवाला छ नि यो कालो, फेरि मिठो पनि एकदम मिठो छ, खतरा मिठो छ यो कालो त।
अब त्यही भएर भनेको त नि मैले बाउ छोरा सल्लाह गरेर के अरे तिहार पछि आउने पाइहरू आउँछ बाउ सल्लाह गरेर ठ्याक्कै बाउ छोरा मिलाएर आइज, यो छानो सानो उताहरूको ट्रस्टको कामहरू म गरिदिन्छु भनेको त नि मामाले।
ए आमामा यस्तो ठुलो ठुलो फलेको छ हाम्रो काँक्रा। अन्त यहाँ भुइँमा पनि फलेछ फेरि।
कि अनि खुम्चुङमा भइसक्यो त।
कहाँ?
अनि के अरे लुतेर आएपछि लुतेर म गरिहाल्छु नि भन्ने के अरे त्यो ट्रस्टको काममा सामान लिएर आइज म गरिदिइहाल्छु नि भनेको के अरे।
ए यहाँ भुइँमा पनि छ यस्तो
यो छाना उधारहरू अर्को गर्नु पऱ्यो।
यस्तो। यहाँ पनि, ऊ यहाँ भित्र पनि छ, यहाँ चाहिँ देखेन, खै देखाउनै मिलेन हौ।
छाना चाहिँ यहाँ त्यहाँबाट त्यो हिँड्ने काममा त्यो माथि गारामा हाल्नलाई जति पनि ल्याउनुपर्छ, बालुवा गिटीहरू ल्याउनुपर्छ।
यत्रो ठुलो झाडी भएको छ कि यहाँ झिक्रा पुर्याउन नसकेर बिचरा काँक्राको बिजोग भएको छ, बिजोग
त्यही बेलामा आउने ढलान गरिदिने।
यस्तो भएको छ।
अनि त्यो झर्ने बाटोमा अनि के अरे सिँढी बनाइदिने, अनि त्यो गरिदिने।
अब हामी चाहिँ काँक्रा टिप्छु,
त्यहाँबाट
त्यहाँ पनि झुन्डिरहेछ।
टनेल सनेल के के बनाउने। अर्को हो किन अर्को बनाउने?
घाम पनि टिलिक्क टल्कियो अहिले त। यहाँ चाहिँ चिप्ले भिडी फलेछ टन्नै। यो रातो रातो देखेको चाहिँ साग हो।
अब बनाउँदैन खर्च मात्रै। अब नानीलाई कति लाग्छ खर्च, बाउ हुँदा गएर गरेको।
ए यस्तो छ। अब हामी चाहिँ काँक्रो टिप्छु पराठमा।
जे गरेर गरौँ गरौँ ल। बाउ
हाम्रो मम्मी चाहिँ यहाँ छोरालाई तरकारीहरू देखाउँदै हुनुहुन्छ। अब हामी आमा छोरा चाहिँ यहाँ काँक्रोको फेदमै बस्दिएको है सानो।
क्याप्सिकम बेर्न पाउनु पर्यो, खाइ भएन क्या, चाहिँदै त।
अब काँक्रो टिपेर मात्रै घर जाने है। है
भेन्डी कसरी फल्यो भेन्डी सबै बिगाएपछि मात्रै आइदियो क्या नानी, उतोको मात्रै रहेछ लोकल त बल्ल उठ्यो। यो चाहिँ विकास मात्रै
त्यो त बर पिटिक्क भइरहेको थियो, अनि मल हालेर पुरिदिएपछि बल्ल निस्केको।
ए अँ यो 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 रहेछ नबिकासे, यो विकासै रहेछ सबै।
तिनीहरू पनि छिप्पिहाल्नुपर्छ, अब खाइदिइहाल्ने।
अब यो पात होइन फेफरेटो त भयो,
यति मात्रै भयो भने त हामीलाई त पुग्छ नि।
फेफरेटको पात काटिदिनुपर्छ। यो फेफरेटको बिउ राख्ने हो।
चिप्ले भेडे नि टन्नै फल्न थालेछ हाम्रो।
नयाँ लगाएर मकै उब्रिनु मकै।
ए बेलौतीहरू कति धेरै फलेछ, अनि भुइँ कटहर पनि रुखै पछि फलेछ।
तर
ए कति खाइ खाइ।
आगमबाट त्यही गर्ने हो।
यो खिरानी नकाटिदिनु, यो खिरानी यसपालि त अलिकति एक ठाउँमा सर्खन्डा लगाउँछु, उता माथि गरतिर, सिरान गरतिर जानुहुन्न के छोरो, यो चप्पल नलाई आछ नि।
एउटा गएर सिममै यो ठुलो गरेर म लाउनु पर्ने।
अब यहाँभित्रबाट छिर्नुपर्ने अवस्था आयो। ए अनि किरा लागेछ क्या हो? अँ यो पनि टिप्दिनु पर्ला जस्तो छ। यो त मेरो छोराले टिप्छ होला हौ, भुइँमै छ।
ल टिपुङ भने होइन, यहाँ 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 आएको
ल म चाहिँ यहाँ नहरियो सर्पहरू बसेछ। म त अस्ति हाँसीमा चुनरुङ्गै झुन्डेर
टिपुङ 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 नछोको होइन, डराएको छ ल कालो
यी यसलाई टिप्नु पर्ने भएको छ यसलाई।
सोझो रहेछ। केटाहरूले बिउ राख्न हुन्छ। अब त बिचतिर खाल्यो भने छेउमा झ्याललाई बिर्सिनु छैन छैन।
ओहो
माथि हाँगा च्यात्नु हुन्न है, फेरि हाँगा च्यात्नु यसो यसो कत्रो छ।
अँ यसरी घुमाएर टिप्ने हो क्या काँक्रा चाहिँ। टिप्यो। अरू त सबै बाहिर छ नि, भित्र आउनुपर्छ र लिनु त यो यताबाट। यो सेतो त भेट्छ होला त्यहीँबाट यिनीहरू त होइन, अर्को त छैन यहाँभित्र त टिप्नु पर्ने त। यो कालो पनि टिप्दिउँ, यो पठाइदिनुहुन्छ नानीहरूलाई, कालो खालको पठाइदिनु भयो। यो त भुइँमै फलेको नि।
देखा देखा तेरो साथीहरूलाई देखा यो काँक्रो
ल दुईटा, अब बाहिर निस्किनु पर्यो।
त्यो त एउटा दिएर यो काँक्रो हो यो भएर दिएर भनेको थियो।
आइया लिन तिनवटा भयो।
ल।
त नि। अब यो सेतो नि, अब यसको पालो। यो त उयो बोडीको लारामा पो अड्केर बसेरहेछ नि बर।
झ्याट्ट खोज्ला।
बोक्नु सकिन के हो मेरो छोराले?
डर लाग्यो।
यो त बलियो रहेछ क्या, चुड्दै चुडेन त। ल
यत्रो यत्रो सिमी।
चारवटा चारवटा भयो। अब योसँग पाँचवटा। यो त त्यो काट्ने कुराले च्याट्ट च्याट्ट काटे पो हुन्थ्यो होला नि मम्मी, नजिकको त होइन। अब होस्, हाँगा नभए चाहिँ भयो।
बाबा भन् काका हो।
ल ऊ ए सानो हेर त, यो चप्पल नलगाएर। ल पाँचवटा भयो।
तिमीले
कुनवाला भयो त्यो त नटिप्नु, भोलितिर खाम्ला, रुखमै टिपेर, रुखबाटै टिपेर। ल जाम जाउँ।
झिठ
फोन काट्यो।
काटियो।
काँक्रो बोकेर पाँचवटा काँक्रो बोकेर टाउकोमा बोक्नु पर्यो। अब काँक्रो बोकेर लागेको घरतिर। भारी पो भएको छ त पाँचवटा काँक्रो नि, ठुलो ठुलो भएर हो क्या। ए बाख्रालाई घाँस नै हाल्दिनँ। लु ल अटाउनु अटाउनु।
लन्ठ्याङ लन्ठ्याङ भएर
ल
सानो बाटो लैदिन्छ त।
पाँचवटा काँक्रो नि भारी भएको छ, ठुलो ठुलो भएर। सानो यो काँक्रो के गर्ने हो? तिमी मात्रै हप्पो गर्ने हो?
यस्तो रमाइलो लाग्यो।
पाँचवटा अहिले ल्यायो, अघि एउटा खायो, छवटा त आज मात्रै टिप्यो। ऊ हेर्न बल गरी उचालेको यसले।
ओहो हो, मेरो पुन्टेले दुईवटा काँक्रो उचालेको रे।
एउटा उचाल्न सक्दैन, दुईटा उचाल्ने कुरा गर्छ।
तिनटै तँ त्यत्रो छ त्यो त। आएको आएको।
टाठो भएको छ आज त, जे पनि खाँदै हिँडे। काँक्रो भाग पुगेन, फेरि टिप्नु पर्यो। यो त साह्रै सानो छ हौ, यो त साह्रै सानो भयो नि, हुर्किँदै गर्छ नि गाँठे। फेरि भाग पुगेन काँक्रोको, पाँचवटा लगेको भाग लगायो, भाग पुगेन। फेरि छ कि भनेर खोज्न आएको, सबै अलिक सानो सानो मात्रै छ कि, अनि त्यही भएर टिप्न माया लाग्यो। यत्रो सानोमा टिपेर के गर्नु। छवटा काँक्रो टिपेकोमा एउटा चाहिँ सानो हामीले खायो, अनि अरूहरू चाहिँ तल आमाहरूलाई दिने भनेर भाग लगाएको हो के अरे, तर भाग पुगेन साथीहरू। एउटा नानीहरूलाई पठाइदिएँ दमौलीमा, अनि अरूहरू चाहिँ पुग्नेहरूलाई दियो, नपुग्नेहरूलाई चाहिँ अब पछि दिउँला भनेर बाँकी राखेको छु।
अनि अब यो दुईवटा मात्र बाँकी छ, यो दुईवटा पनि भाग लगाएर राखेको हो। अब बिस्तारै फल्दै गरौँला, दिँदै गरौँला। अब म चाहिँ नुहाउन लागेको, मेरो बाबु चाहिँ भर्खरै सुत्यो। बाबु सुतेको बेलामा चाहिँ अब घाँसपात गर्छु, बाख्रालाई घाँसहरू हाल्छु अनि त्यसपछि नुहाउँछु। अब त्यो लुगा सबै भिजायो अनि ए भगवान्, ए यहाँ लुगा धोएर यसो गरिराखेको छ। छटा अनि नुहाइदिन्छु म तिमीलाई। के त नि, यता लुगा धोऊ न बाबा, लुगा धोऊ। ऊ तिम्रो लुगा ए यता हेर, ऊ ऊ ए यस्तो कामदारी छोरा छ मेरो। यति काम गर्छ मेरो सानोले त। आमामामा, त्यो लुगा सबै भिजायो, अघि भर्खर फेरिदिएको लुगा। के मामा? आफ्नै फेरि रक्सी बान तातिसक्यो। यस्तो काम गर्ने भएपछि के गर्नु र हौ। म चाहिँ यहाँ रक्सी पार्दैछु। यस्तो चर्को घाम लागेछ, यस्तो चर्को घाममा पानी माथिबाट आगोले भन्दा पनि माथि घामले बढी तात्दैछ। अब यसलाई नुहाइदिनु पर्यो फेरि, यस्तो चकचक गर्छ र मामा, सबै लुगा भिजायो। अब ननुहाइ नहुने भयो फेरि, हिजो भर्खर नुहाइदिएको। साथीहरू, म चाहिँ यहाँ पोलेको मासु खाँदै पँधेरातिर हिँडेको। मलाई चाहिँ यो कुखुराको चाक एकदम मनपर्छ क्या, पकाएको चाहिँ मलाई खासै मन पर्दैन, पोलेको चाहिँ एकदम मनपर्छ। हाम्रो घरमा जति कुखुरा काटे पनि कुखुराको चाक खाने चाहिँ म हो। यस्तो मिठो हुन्छ नि पोलेर खानलाई, तपाईँले नि खानु भएको छैन भने पोलेर खानु यस्तो मिठो हुन्छ। पकाएको त मलाई पनि खासै मिठो लाग्दैन। के भन्छ यसलाई, ढिङ्कुली ढिङ्कुली के के पो भने थाहा देखेको थिएँ मैले त मोबाइलतिर त, भिडियोतिर ढिङ्कुली। अनि यो टुप्पोलाई चाहिँ यसलाई चाहिँ चिकन डायमन्ड रे। यस्तो मिठो हुन्छ नि हो। म पकाएको चाहिँ मन पर्दैन खासै, पोलेको त मेरो फेभरेट। हाम्रो घरमा जति पनि कुखुरा काट्छ सबै खाने मै हो। म त पँधेर आइपुग्यो, मासु खाइसकेको छैन। एकछिन पानी पनि छिट्टा हान्दैछ। लडे बोतल। अब पहिला मासु सकाउँछु अनि पानी भर्नुपर्छ। यस्तो मिठो हुन्छ क्या पोलेको। म चाहिँ पानी भर्न थालेको। अब यस्तो गर्मी भएको। सँगै लैजाऊ भन्छौ भने छोड्छु भएको जागिर, तिम्रै लागि जान्छ हाजिर। कस्तो पानी पर्ला जस्तो भयो गाठे।
बोतल टन्नै छ हो आज त फेरि। अझ झन् अरू बोतल अरू ल्याउन बिर्सेछ, दुईवटा बाहिर थियो, दुईवटा ल्याउन बिर्सेछ अझ पनि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ। अझै दुई तिनवटा राखिराखेको थियो, बाहिरै ल्याउन बिर्सेछ, डोकोमा पनि अटेन। अब बेलुका भएपछि यति मच्छर लाग्छ नि यहाँ, त्यही भएर म अलिक चाँडै आउँछु के पानी भर्नलाई। सधैँ चाहिँ भर्नु पर्दैन, दिनदिनै चाहिँ घरमा मम्मी र म मात्रै हुँदा त एक दिन बिराएर भरे नि हुन्छ। अलिक जान धेरै भएको बेलामा चाहिँ 3-4 जना भएको बेलामा चाहिँ भर्नुपर्छ दिनदिनै। अहिले मम्मी र म मात्रै छु नि त, त्यो बाबुले पानी खाँदैन, अनि मम्मी र म मात्रै भएको बेलामा चाहिँ एक दिन बिराएर अलि धेरै बोतल भएको बेलामा 2 दिन त्यस्तो गरेर भर्न आउँछु। अस्ति दिन आयो अनि आज आउँछु, अब भोलि आउँदैन, पर्सि आउँछु। यो मिनी वाटरको बोतल चाहिँ किन ल्याउँछु मैले भने गर्मीको बेलामा पानी खान एकदम सजिलो हुन्छ नि त। ठुलो बोतल त उचाल्न झ्याउ हुन्छ नि त, अनि सानो बोतलमा त कल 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 खायो, फ्रिजमा राख्न पनि सजिलो, जे गर्न पनि सजिलो। त्यही भएर मैले यो बोतलहरू ल्याउँछु कि सानो बोतलहरू। ल पानी पऱ्यो साथीहरू, म चाहिँ अब छिटो छिटो घर जान्छु, घरै गएर भेटौँला। हामी चाहिँ अब खाना खान लागेको, दाल, मासु, भात। अघि पकाएको बेला चाहिँ मैले भिडियो गरेन, लाइन आएको थिएन, अँध्यारो थियो, त्यही भएर मैले भिडियो गरेन। अब हामी चाहिँ खाना खान लागेको। आजको लागि यति नै साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।